पहिलाको समयमा त्यस्तो केही भयो, छोरी पहिला गई अथवा चाहे छोराले बिगारोस् अथवा छोरीले केही काम कुरो बिगाऱ्यो भने मेरो नाक काटे होइन भन्ने हुन्थ्यो। अब होइन, अब एसएलसीमा पासै हुन सकेन भने मेरो छोराले नाक काट्यो, त्यही नै त नि, पढ्न सकेन, बिग्रेर हिँड्यो, जाँड रक्सी खाएर भने नाक काट्यो भने नाक काट्नु भने इज्जत जानु, त्यो साङ्केतिक भाषा थियो हाम्रो परिवेशमा होइन। भनेपछि अब तिमी भन न, त्यहाँनिर त्यत्रो भनौँ न रावणकी बहिनी, रावणले पृथ्वी थर्काएर बसेको मान्छे, देवराज इन्द्रसम्मलाई थर्काएर बसेको मान्छे होइन, मृत्युलाई उसले बाँधेर राखेको छ, उसले शनिदेवलाई आफ्नो गोडामा उ गरेर राखेको छ होइन, जोसँग चाहिँ सबै डराउँछन्। अब त्यस्तो किसिमको दबदबा भएको मान्छेको बहिनी, त्यस्तो पावर छ कि उसलाई त्यो ठाउँमा दण्डकारण्यमा उसलाई भनौँ न त्यस्तो अर्डर दिन सक्ने, उसको बेइज्जत गर्न सक्ने कोही पनि थिएन कि उसलाई महारानी हो।